सब साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ आराम कुशल हुनुहुन्छ होला भन्ने। मेरो जिब्रो पनि अब धेरै भयो, धेरै समय भयो क्या भ्लग नबनाएको अनि नबोलेको, यस्तो हुन्छ। अनि आजको चाहिँ हाम्रो यात्रा विभिन्न ठाउँमा छ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यति माया लागिरहेको थियो कि हिजोदेखि मेरो श्रीमान अनि पानीमा पनि छाता ओर्दै ओर्दै खोज्नु जानुभएको थियो। Thank God. यो के हो? यही के गरेर यसको लागि ब्याग हो, यो बोकेर हिँड्न मिल्ने रहेछ। Thank God, यो एउटा मात्र रहेछ भेट्यो। अनि यसमा नोटेसनहरू राख्न पनि मिल्ने रहेछ त्यो ब्याग। यो चाहिँ म्युजिक स्ट्यान्ड भन्दो रहेछ। औ यो के हो? यो क्लिप केमा राख्ने रहेछ है यो?
क्लिप त्यो चेप्ने हो क्या, उयो माथि
ए यहाँ यो म्युजिक स्ट्यान्ड। पानी खान्न पहिले बाबा। Thank God यस्तो जुट्यो।
त्यो पनि यहाँ राख।
कति थकाएर आउनुभयो। खाना नखायो अहिलेसम्म, साढे बिहान हिँड्नुभएको, धेरै खोज्दा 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 खोज्दा। ए अब हामी फिटिङ गरेर ट्राई गर्ने ल त। यो चाहिँ माइक हो, यसको तारहरू यो कोइलीको हो, तार हो। यहाँ हेरौँ अनबक्सिङ गरेर। Thank God कति प्रे गरेको थियो हामीले भेट्यौँ। यो त फेरि कति यो एरियामा खोज्दा नभेटेको नि त, हिजोदेखि अस्तिदेखि अनलाइनमा एउटै मात्र रहेछ। यो दह्रो छ त है यो।
अर्को त कामै लाग्दैन, ल्याएर बेगारी
यो त यो त दह्रै छ त, ठिक छ, धेरै ठिक छ।
यो दामी खालको
ए यो तानिएर पाएँ। यो के हो? ए स्ट्यान्ड, माइक स्ट्यान्डको यो। ल अनि हलो गर्ने हेरौँ त। ए यो त सानो छ त,
सानो खालको ल्याएको।
अलि ठुलो खालको ल्याउनु पर्थ्यो नि त।
यो सानो खालको चाहिँ
यहाँ चाहिँ जोड्दै हुनुहुन्छ हस्बेन्डले। मैले जोडेको कता कता के के पुग्यो, भएछ भएछ। टुडे is happy day, खुसी लाग्यो। कति समयदेखि हामीले हाम्रो निड है यो Jehovah Jireh God has provided us for his glory only. ल एकचोटि हामी आफैले पनि ट्राई गर्ने आज। यहाँ हिम बुक राख्नुपर्छ। यहाँ हुन त यहाँ पनि छ यो, यहाँ यो छ, यो चाहिँ पुलपिटमा माइक स्ट्यान्ड, त्यो चाहिँ त्यहाँ क्वायरको लागि। अनि यो हिम बुक छ, यो हिम बुक यहाँ यसरी राखेर है। ल अनि यहाँ ल कस्तो देखिन्छ? अब अलिक राम्रो देखिएछ, सोने अलिक भएको देखिएको छ। ए बनाउँदै हुनुहुन्छ हबीजीले। के भयो यो? अहिले कहिले लाइन गयो क्या, लाइन आओस् ल के भएर लडी गयो है। कता हो यसको यो कनेक्सन? कनेक्सन हामी गर्दैछौँ है, गर्दैछौँ। ए यहाँ रहेछ, त्यसै कनेक्सन गर्नुपर्ने। यो ए यहाँ यसरी कनेक्सन गर्नुपर्ने रहेछ।
बेटी हाम्रो
अलि भयो।
दुईवटा माइक हाल्नु मिल्छ क्या, यसमा एउटा, यसमा एउटा।
ए ए
यसमा एउटा
त्यस्तो राम्रै रहेछ त, दुईवटा माइक हाल्न मिल्ने।
यसमा एउटा।
Hello check.
ल ल, म भन्छु ल।
ल 1 2 3।
Hello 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 check hello check
Hallelujah.
सामानहरू चेक, स्ट्यान्डहरू यस्तो भयो।
hello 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 check check.
यहाँ यसै यो राख्ने हो।
जय मसीह सबैजना।
अनि यहाँ रहेछ यो यसरी अल्झाउने
Hello hello check hello check hello check hello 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 hello
दुईटा छ। यसरी अल्झायो भने चाहिँ अनि हुन्छ रहेछ यसरी यो।
hello check check
अनि स्ट्यान्ड यो Tight गर्ने, यहाँ यो टाइट गर्ने, अनि यो उचालेर अग्लो बनाउन मिल्ने, अनि यो पनि उचालेर अग्लो होचो बनाउने, टाइट गर्न मिल्ने।
hello check. जय मसीह सबैजना। हेलो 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 चेक। जय मसीह सबैजनालाई।
यहाँ यो टाइट, यहाँ यो एउटा माइक राख्न मिल्छ। यो पनि यो यहाँ माइक, दुईवटा माइक हुन्छ यहाँ, यो टाइट बनाउने छ। अनि यहाँ चाहिँ यो अर्को अनि यहाँ चाहिँ यो एउटा माइकको उसले काम गरेन जस्तो छ, बनाउनु पर्छ जस्तो छ।
हेलो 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 चेक। जय मसीह। Hello hello hello
ल ल हामीले यहाँ गर्दैछौँ।
hello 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 hello
अहिले यस्तो भइरहेको छ। जे भए पनि धेरै दिनको God has answered us.
hello check. जय मसीह, जय मसीह सबैजनालाई। Hello check hello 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 लाई जय मसीह। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।
यो माइक चाहिँ राम्रो छ अर्को भन्दा।
सेखेरी बममा।
धागो बनाउनुहुन्छ। मेरो हस्बेन्ड जानुभयो। यो ठाउँमा पनि यो के फ्याक्ट्री रहेछ यस्तो, पुरा मान्छेहरूले ल यहाँ काम गरिरहन्छ। यहाँ चाहिँ यस्तो यो झाडी, नर्कटको झाडी कट गरेको छ। अनि यो एरिया चाहिँ दामी छ। ल हेरौँ कस्तो दामी। अनि हामीले दुवै त्यो हिम स्ट्यान्ड भनौँ न, बुक स्ट्यान्ड पनि फिट गऱ्यौँ, अनि माइक स्ट्यान्ड पनि। अनि माइक चाहिँ अलिक चेन्ज गर्नु पऱ्यो, अझै अलिक क्वालिटीको अलिक ठुलो लिनु पऱ्यो भन्ने विचार गरेछौँ। त्यसलाई चाहिँ 2200 पर्छ अरे। अनि त्यो सानो साउन्ड बक्स पनि एउटा एकपट्टिको त्यो बज्छ, अर्कोपट्टिको बज्दैन, त्यो बनाउन लानु पऱ्यो भनेर बोकेरै हामी त गयौँ। उफ, उकालो यो तलबाट उकालोमा आएको स्याहार्ने भयो। ल है, यस्तो छ, यस्तो राम्रो मौसम देखिएको छ नि यहाँ धान। अनि यो एरिया चाहिँ यस्तो छ भन्नुपर्दा, चारैतिर देखाउनु पर्दा। अहिले चाहिँ 12:30 भयो। अनि अहिलेसम्म हामी माम खाएको छैनौँ, जस्ट पानी मात्र। अब घर गएर मात्रै कतिखेर माम पकाउने, त्यसपछि फेरि बाहिर जान्छ। यी भोगटे सानो थियो, यो त ठुल्ठुलो भएछ अहिले त। वाउ, लटरम्म फलेको छ हौ भोगटे त, दामी तरिकाले। हालेलुया। वाउ, यो चाहिँ नर्कटको झाडी हस्बेन्डलाई भारी भएछ। टुई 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 उहाँ गइसक्नु भयो। म चाहिँ अब मेरो हिँडाइ त अलि छोरी मान्छे हिँडाइ त्यस्तै त हो। हुन त कोही कोही छोरी मान्छेहरू एकदम मजाले एकदम फास्ट हिँड्नुहुन्छ, म त के भएको अब हिँडाइ नै यस्तो स्लो छ। But slow and win the race होइन, टर्टोइज र ऱ्याबिटको कथा जस्तै slow and win the race, जित त मेरै हो अलवेज इन क्राइस्ट एलोन। तपाईँ यतिकै जाने? हस्बेन्ड चाहिँ के गर्दै हुनुहुन्छ? ए या त्यो साउन्ड बक्स ल्याउनको लागि अघि गएर उहाँले उ त्यहाँ ढुङ्गेधारबाट हामी छुट्यौँ, उहाँले उता साउन्ड बक्स बनाउन जानुभएको, अनि आउनुभयो। अनि हामीले माम खायौँ। अनि त्यसपछि एकछिन रेस्ट गरेर तयार भएर हामी जाँदैछौँ। अब हामी अर्को ठाउँमा दरबार स्क्वायर जाँदैछौँ। ल है, मेरो त यस्तो चप्पल छ, यो चप्पल पनि 100 रुपियाँमा किनेको। यहाँ फुल मैले रोपेको। यो चाहिँ यहाँ यो लगाए पनि के गर्नु, सबै कागले आएर टिपेर लगिहाल्दो रहेछ। मेरो यो घरबाट मेरो भाइले रोपेको, मैले चिनोको लागि ल्याएको, यी यस्तो भयो। कोठाभित्र थियो, राम्रो थियो, श्रीमानले बाहिर रखिदिएपछि त यस्तो भयो। यो मरिसकेको थियो, राम्रो भएछ। Thank God. Let's go. अब हामी जाँदैछौँ। ल है, अब चाहिँ लाग्यो हो, लाग्यो, अगाडि बढ्यो। यहाँ चाहिँ ऊ रहेछ हौ, ऐना। त्यहाँ कुकुर छ, त्यहाँ साइकल। कुकुर अहिले निको भयो, अस्ति नै बिरामी भएर घाउ भएको थियो, झिङ्गा झिङ्गा थियो, अहिले निको भएको छ। त्यो ज्ञानी छ कि यो कुकुर, फेरि उसलाई सुसु आउँदा यहाँबाट उता जान्छ, फेरि अनि सुसु पछि आएर बस्छ। है फुलहरू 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 ओइरेर जान्छ। यहाँ चाहिँ यो भ्यू चाहिँ राम्रो छ। मेरो बुढा आउनुभयो। Let's go हो, let's go. अब यहाँबाट अलि ओह्रालो छ हौ, कति यो ओह्रालो स्पिडमा पनि कति गाडीहरू स्पिड आएको कि। हामी अगाडि बढ्दैछौँ। यो चाहिँ नस्पाती नफली सानो सानो थियो, अहिले कति ठुल्ठुलो भइसक्यो। अस्ति चाखेको 2 हप्ता अगाडि त गुलियो न गुलियो थियो। हामी अगाडि बढ्दैछौँ। हामी जाने भनेको ऊ त्यो डाँडाको फेदतिर हो क्या, तर हामी चाहिँ यो फेरि यो डाँडाको फेदतिर छौँ नि। आज तपाईँ एकदमै बिजी हुनुहुन्छ, बिहानदेखि अहिलेसम्म 3 बजे मात्र हामी खाना पनि खायौँ। आज बिजी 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 भएको कारणले थकाइ पनि लाग्यो है, भोकले हैरान भयो, शरीर पनि कस्तो कस्तो भइरहेछ है आज। बढ्दै बढ्दै जाऊ पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। अलिकति दही खाएको अनि आज कस्तो घाँटी टप्प भयो जस्तो भएर यो सल मैले यहाँ लगाइदिएको अलिक प्रोटेक्सनको लागि, किनभने 2 दिन अगाडिसम्म मलाई घाँटी दुखिरहेको थियो, अस्ति पानीमा हल्का भिजेकोले। आज चाहिँ पानी परेको छैन यहाँ हाम्रो एरियामा, तर तपाईँहरूको एरियामा के कस्तो छ? तर धुम्म चाहिँ भएको छ। ल है ल है ल, यहाँ फ्रुट्स पसल, यहाँ मेरो बुढा हिँडिरहनु भएको छ अगाडि अगाडि, म यहाँ पछि पछि, किनभने म चाहिँ भ्लग गर्दै बोल्नुपर्छ, उहाँ टुइँ टुइँ हिँड्नुहुन्छ। उहाँलाई चाहिँ यस्तो भिडियो भ्लग त्यहाँतिर उहाँको केही ध्यानै छैन। चाहिँ पहिले यस्तो बनाएको थिएन, अहिले बनाएर राम्रो भएको छ। ल के यस्तो यस्तो यो टर्चको आउँदाखेरि चाहिँ ओह्रालो छ यो बाटो, जाँदाखेरि चाहिँ उकालो छ कि, आउँदाखेरि चाहिँ हुरुरु हुन्छ। यहाँ पनि यो फ्रुट्स पसलमा चाहिँ एसी राखेको हुँदो रहेछ, त्यही भएर चिसो भइरहन्छ। टेम्पू यहाँ रहेछ, टेम्पू पनि चल्छ। हस्बेन्ड यता जानुभयो, म चाहिँ यता, किनभने उहाँले त्यहाँ बनाउनु दिनुभएको सामान बुझ्नको लागि अनि त्यो म्यापको कुराहरू बुझ्नको लागि म चाहिँ डाइरेक्ट यता आएँ, किनभने त्यो घुमौरो बाटो, अनि म चाहिँ यो बाटो म चाहिँ घुमिहिँड्न यो धेरै हिँड्न मन लागेन, त्यही भएर। बच्चाहरू स्कुल छुट्टी हिँड्ने बेला भयो सबैको, 4 बज्यो। यहाँ चाहिँ पार्किङ छ। भ्लग चाहिँ कति गरिन्छु तर खासै मैले एडिट नगरेर एकदम मेमोरी कार्ड दुइटै ल्यापटप फुल, दुइटै मोबाइल फुल भइसक्यो। आजको चाहिँ भ्लग एडिट गरेर हालिहाल्नु पर्ला, भरे फर्केर आएपछि राति फर्किन्छ जस्तो छ। यस्तो बाटो छ ढुङ्गाको, यहाँ आइपुग्यो हो। यो बाटो हिँडेको पनि 6 वर्ष भयो। I don't know कहिलेसम्म यो बाटो हिँड्नुपर्ने हो। समटाइम्स नयाँ बाटो हिँड्नु मन लाग्छ हो, ठाउँ नै चेन्ज गर्न मन लाग्छ, बसाइ नै चेन्ज गर्न मन लाग्छ, कहिलेकाहीँ त देशै चेन्ज गर्न मन लाग्छ। दुईवटा क्यान्डल रहेछ, माटोको भाँडाको गरिमा फिल्टर।
अब हामीले हाम्रो भाषामा अहिले भन्यो भने अजम्बरी जीवन है। अजम्बरी जीवन पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ होला भनेर चाहिँ त्यो सोचेर चाहिँ अनि एकजना धर्मगुरु येशू ख्रीष्टसँग, प्रभु येशू ख्रीष्टसँग राति गएर चाहिँ सोधेको छ। अब त्यो सोधेको कुरा चाहिँ एकजना म तपाईँहरूको माझमा पाठ गरिदिनेछु। यहाँ यस्तो भनिएको छ, निकोदेमसलाई येशूको शिक्षा। अब त्यो निकोदेमस भन्ने एउटा धर्मी व्यक्ति थियो अनि येशूले चाहिँ यसरी शिक्षा दिनुभएको छ है। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। त्यो धर्मी व्यक्तिलाई येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, अब त्यो धर्मी व्यक्तिले अब यसरी भन्दछ, यस धर्मी व्यक्तिले निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मिन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास हावा जताबाट चाहन्छ उतै बहन्छ। तिमी हावाको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति यस्तै हुन्छ।
हामी त्यहाँबाट भाइ बहिनीकोबाट आयौँ, त्यहाँ चिया बिस्कुट पनि एक दुईवटा खाजा खायौँ। त्यति बिस्कुटमा इन्ट्रेस्ट छैन नि त। अनि अहिले त अब 8:15 जति भइसकेछ। ओहो, गफ गर्दा गर्दै धेरै ढिलो भयो। अनि बाटोभरि यस्तो फुल छ है। अनि त्यहाँ साउन्ड बक्स बनाउनु गएको, ज्याक लुज भएको रहेछ, बनाएको रहेछ, भएन। फेरि भोलि ज्याक नै अब कि त्यसलाई रिपेयर गर्ने कि चेन्ज गरिदिनु भनेको, अब भोलि फेरि आउनुपर्छ। अब रोड क्रस गर्न गयो हामी चाहिँ यहीँ। 100को 1.5 केजी, त्यो चाहिँ 100को 3 केजी काँक्रा अरे। बाफ रे बाफ। ल भोक लाग्यो अरे मेरो हस्बेन्डलाई, मलाई चाहिँ लागेन। यहाँ प्रायः जसो भोक लाग्यो भने खाने गरेको छ। कुन मोमो हो यो? यो बफ मोमो। अनि चिकन मोमो कतिखेर आइपुग्छ? ए ल, मेरो बुढालाई भोक लाग्यो अरे। ल मेरो चिकन हाफ आयो यी, मलाई चाहिँ यति भए पुग्छ। ए खै चम्चा। ल अन्त मोमो। ए बुढा आज धेरै दौडधुप गर्नुभयो नि त नि तपाईँ, 6 चोटि, एकचोटि यो 6 चोटि ओहोरदोहोर गर्नुभयो यो बाटो, अनि त्यही भएर भोक लागे जस्तो छ। म चाहिँ अब ढिलो खाना खाएकोले खासै भोकै लागेन, फेरि चिया खाएपछि मलाई त्यति भोक लाग्दैन। मोमो पकाउने मोमो लास्ट लास्ट भइसक्यो जस्तो छ। यहाँ चाहिँ एकदमै मिठो अनि टेस्टी सुलभ मूल्यमा पाउँछ। खोल्नु त भाइ। ल ए मोमो त सिद्धिनै आँटेछ त होइन? यो चाहिँ बफ मोमो है। ल ल हामी गयौँ है भाइ। ल ल सस्तो सुलभ मूल्यमा मोमो, हाम्रो खाने मोमो खाने ठाउँ यही हो। पानी पर्दा कहिलेकाहीँ यहीँ तातो खाइन्छ, कहिलेकाहीँ भोक लाग्दा हिँड्दा हिँड्दा काम गर्दा थकित भएको बेला, sometimes not only always. English पनि ब्रोकन इङ्ग्लिस क्या, मेरो इङ्ग्लिस हेरेको छैन। मेरो भ्युवर्सहरू पुरा इन्जोय लिनुहुन्छ होला, हाँसी हाँसी। के कसो हौ। यहाँ चाहिँ नर्सरी छ ल। नर्सरी केरा पनि पाउँदो रहेछ त यहाँ नर्सरीमा त। यो खाने केरा हो कि बेच्ने केरा हो? फुलवाले केरा हो कि? फुलवाले केरा पनि हुन्छ कि डेकोरेसनको केरा पनि हुन्छ कि हुँदैन? खै हुन्छ जस्तो पनि लाग्छ, थाहै भएन हौ। यस्तो राति भयो, 9 बज्न आँटेछ हामी हिँडेको। हो अलिअलि पानी पनि छिट्याउनु थाल्यो। उकालोमा धेरै नहिँड्न। यहाँ यहाँ उफ उफ ड्याङ ड्याङ गरेर डस्ना बनाउँदैछ। के यो चाहिँ पिलिक पिलिक बल्नु पनि सक्दैन, निभ्न पनि सक्दैन बत्ती यो पोलको। यो उकालोमा हिँड्दा यस्तो भए तापनि खुल्ला छ, हावा आउँछ मात्र सजिलो, नभए त गाह्रो। उफ We reach safely. ओहो यस्तो ल है, 100 रुपियाँ चप्पल ढल्काउँदै गइयो, ढल्काउँदै आइयो, यस्तो छ। ल हामी आइपुग्यो है, थकाइ लाग्यो। सयको 1.5 केजी टमाटर, 100को 1.5 केजी प्याज पनि ल्याइयो। कति पसिना पसिना भयो, 9 पनि बजेछ, पसिना पसिना भयो। अब चाहिँ आजको भिडियो म यहीँ इन्ड गर्न गइरहेछु। धेरै समयपछि भिडियो बनाएको छु। अब बिहानदेखि अहिले बेलुकीसम्म। अनि जो जति नयाँ हुन्छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको घन्टी पनि बेल आइकन दबाइदिनु होला। अनि जो जतिले साथ सपोर्ट गर्नुभएको छ thank you so much. सबैजना अब यो गर्मीयाम छ, सेफ रहनु होला। यात्रा गर्दा पनि बाढी पहिरो है, विभिन्न अब न्युजहरूमा सुन्नेछौँ। सबैजना होसियार सतर्क रहनुहोला भन्दै आजलाई यति नै। अर्को भिडियोमा भेट होला। Take care, bye.